रहने वाली सिंगल मॉम को अब तू धंधे वाली बोलती है साली कुतिया। हाँ बोल, तू ना तू एक नंबर की रन है रन।
आज बुहारीलाई तपाईँको बुढो मन परे जस्तो छ कि कसो दिदी? अब चाहिँ हजुरले एक्स हस्बेन्ड यानि कि नानीको बाबालाई अब देखाउनै पर्यो है हाम्रो।
Order order. हाम्रो तुलसा कलेक्सनज्यू, हजुरलाई ढोक दिया। यता हाम्रो एलिजे जामालीज्यू, हजुरलाई सलाम अलैकुम ठोक दिया।
मैं नेपाली लोग और नेपाली नेपाल को गाली नहीं दिया था। अगर आपको कोई गाली दे बिना बात के।
एलिजेजी, आपका तकलीफ प्रब्लम का है?
श्रीमान, मलाई केही प्रब्लम छैन। मलाई बस यो लड्कीदेखि हाम्रो नेपाली जनताहरूलाई, हाम्रो नेपाली जनताहरूको इज्जत बेइज्जत गरेको छ, हाम्रो नेपाली जनताको मन दुखाएको छ।
जनाब।
बाबु के आइलायो यो कसलाई चाहिँ दिदीलाई नहेरौँ भने आफ्नै दिदी, एरालोलाई नहेरौँ भने एरालोको छुट्टै खान।
यो अहिले नेपाल र पाकिस्तानी आन्टीहरू बिचको ब्याटल चलिरहेछ नि, यो ब्याटल हेरेर इन्जोय।
गाइज है, नेपालमा कहिले के काण्ड कहिले के काण्ड चलिरहेको हुन्छ। अहिले चाहिँ एलिजे र तुलसा कलेक्सनको है बोल्दिनँ भन्दा भन्दै मलाई खास यस्तो टपिकमा बोल
अपाहिज भनेको छ, बेत्याबेती गर्छ, धन्देवाली हो भनेको
और कंटेंट मिले लोगों को तो अपनी बात करेंगे।
ए अलिजे जाम भन्यो मलाई, तैँले भन्छस् कसले हो, मैले तँलाई भन्छु तेरो पोइले। But do you know what, your पोइ is not my type. Vomit आउँछ, I am doing vomit. Oh my God, not my type. Do you know what, first I am मैं चीज बड़ी हूँ मस्त मस्त, मैं चीज बड़ी हूँ मस्त मस्त मस्त। और दूसरी बात, I like hot guys, okay? Vomit आउँछ तेरो पोइलाई देखेर। Do you know what Alizeh, तुझे पता है my asshole is better than you and better than your husband, okay? और तू क्या, तू हमारे नेपाल को लोगों को कभी हिजड़े बोलती है, कभी अब तो तूने हमारी नेपाल में रहने वाली सिंगल मॉम को अब तू धंधे वाली बोलती है साली कुतिया। हाँ बोल, तू ना तू एक नंबर की रन है रन। अब रन में ना रन प्लस अब उसमें ना डी थपना, डी ऐड करना, run plus D is equal to तू वही है, that's you, okay? हमारे नेपाल में रहने वाली फीमेल को, दीदी बहनी को तू रन धंधे वाली कहती है कुतिया। साली क्या समझ के रखा है हमारे नेपाल के लोग को, बता। तू मेरे आगे ना, तुझे मैं एक चमाट, एक दो चमाट तो दे दूंगी साली कुतिया। तेरी वजह से ना आज सिंगल मॉम रो रही है, मेरे वीडियो भी दिखाए अभी अभी। साली कुतिया, तू एक नंबर की धंधे वाली तू है। कितने बार धंधे किया तेरे पोए के साथ, तेरे हस्बैंड के साथ कितने बार टाइम गुजारा, कितने बार धंधे किया, बता तू मुझे। और तो हमारे नेपाल की महिलाहरूको तू हमारे नेपाल में रहने वाली दिदी बहन को धंधे वाली बोलती है साली कुतिया। तू एक नंबर की धंधे वाली तू है, ये याद करना।
Order order. हाम्रो तुलसा कलेक्सनज्यू, हजुरलाई ढोक दिया। यता हाम्रो एलिजे जामालीज्यू, हजुरलाई सलाम अलैकुम ठोक दिया।
नमस्ते।
वालेकुम अस्सलाम।
यहाँलाई स्वागत छ टिकटकमा, साथै देश विदेशमा रहेका जनताहरूलाई पनि स्वागत छ। अब मलाई भन्नुहोस् तुलसाजी, हजुरको प्रब्लम के हो र एलिजेजी आपका तकलिफ प्रब्लम का है?
श्रीमान, मलाई केही प्रब्लम छैन। मलाई बस यो लड्कीदेखि हाम्रो नेपाली जनताहरूलाई, हाम्रो नेपाली जनताहरूको इज्जत बेइज्जत गरेको छ, हाम्रो नेपाली जनताको मन दुखाएको छ।
जनाब, मैं नेपाली लोग और नेपाली नेपाल को गाली नहीं दिया था। अगर आपको कोई गाली दे बिना बात के तो आप उसको भी रिटर्न में देते हो ना। मैंने सिर्फ वही किया, मैंने कुछ गलत नहीं किया। मैंने सिर्फ उन लोगों के हिजड़े बोला जो मैं मुझको बिना बात के गाली देते हैं। मैंने किसी को भी पर्सनली नहीं किया था। If this so fits you, wear it, motherfucking Cinderella.
Order order. Mrs Alizeh, आपका जबान पे थोड़ा यो केस अलरेडी स्टडी गरिसकेको छु। एलिजेजी, हजुरको भिडियो भी मैंने देख लिया था और हजुरको भिडियो पनि मैले हेरिसकेको छु। अब यसमा म के भन्न चाहन्छु भने नेपाली जनता पनि कोही राम्रा चाहिँ छैनन्। एलिजेजी, आपने अंकल आंटी लड़की लोग और हिजरो बोला, हिजरो बोलकर क्या हुआ? हिजरो भी इंसान ही है ना। अनि म के भन्न चाहन्छु भने सबै नेपाली जनताहरूलाई अङ्कल आन्टी पनि इन्सानै हो, मान्छे हो, लड्की भैया लोग भी मान्छे नै हो, हिजरा लोग भी मान्छे हो। हजुरलाई केले टिगर भयो भन्दा हिजरा भनी भनेर टिगर भयो। अङ्कल आन्टी भन्दा चाहिँ किन टिगर भएन? अङ्कल आन्टी पनि तपाईँहरूको एउटाको मामा हुनसक्छ, एउटाको मम्मी हुनसक्छ, एउटाको ठुलोबाउ हुनसक्छ, एउटाको काका हुनसक्छ, किन भएन?
श्रीमान, मलाई माफ गरिदिनुहोस्, मैले अरूको प्राइभेट लाइफको बारेमा कुरा गर्नु हुँदैन थियो। खास गरी भन्नुपर्दा चाहिँ मैले अलिकति टिकटकमा फेम लो भइरहेको थियो र त्यस कारणले गर्दाखेरि चाहिँ मैले यिनीहरूको टपिक युज गरेर मैले अलिकति फेम पाएँ, एटेन्सन पाएँ। अनि त्यही भएर मैले आफ्नो भोगिसकेँ, मैले आफ्नो गल्ती भोगिसकेँ, मैले चुप लगाएर आफ्नो सामान बेच्नुपर्ने रहेछ।
माफ गर्नु।
बुढ़ा कलेक्शन जी, आप माफी मत मांगिए, आप चिंता मत करिए, मैं पाकिस्तान से सामान भेज दूंगी और आप यहाँ पर बेच डालना, ठीक है? और आपको इतना ही फेम का ज़रूरत थी तो आप मुझे बोल देती, आपका फॉलोअर्स और फेम की सबकी रिस्पॉन्सिबिलिटी आपसे मेरी, चिंता मत कीजिए। नेपाल के लड़के से इश्क किया है तो नेपाल के बारे में कैसे बुरा सोचूंगी, नेपाल तो मेरा ससुराल घर हुआ ना, तो आप चिंता मत करिए। हमने नेपाल को कुछ भी नहीं बोला था, अगर किसी को भी बुरा लगे है तो हमको माफ कीजिए। खुदा हाफिज।
यो कोर्टमा फैसला आइसकेको छ र गल्ती गर्नेले माफी मागिसक्नु भएको छ। गल्ती कसैको पनि थिएन, गल्ती थियो टिकटकको। सकेसम्म फेरि टिकटक ब्यान गरौँ, अझै सकेसम्म आवाज उठाऊ। बालकोटमा यदि केपी बा हुनुहुन्न भने बालबाटार जाऊँ, बालबाटारमा अवश्य भेटिन्छ। हस्, नमस्कार हजुर।
ल है तुलसा दिदी, अब चाहिँ हजुरले एक्स हस्बेन्ड यानि कि नानीको बाबालाई अब देखाउनै पर्यो है, हाम्रा भिनाजुलाई देखाउनै पर्ने भयो। किनकि अब हाम्रो रिफ्युजी बुहारी भन्दा गाली गर्लान्, हाम्रो एलिजा बुहारीलाई तपाईँको बुढो मन परे जस्तो छ कि, किनकि पाकिस्तानी लड्कीको बड़का बड़का केले खाने का आदत होता है, इसलिए नहीं, मेरो मतलब त्यो होइन कि उसलाई अब हजुरको एक्स हस्बेन्ड हेर्न मन लाग्यो अरे क्या, मन पर्यो होला सायद, अब हेर्न खोजे होला, किनकि उसको बुढोको छोटे नसोले काम गर्न छोडे जस्तो छ, काम गर्दैन जस्तो छ क्या। दिदीले त भन्दै थिइन् क्या, तुलसा दिदीले त भन्दै थिइन् क्या, तेरो बुढोको चेक गर छ कि छैन, मरद हो कि होइन भनेर। वास्तवमा कुरा हो नै जस्तो लाग्यो क्या। हिजो अस्ति चाहिँ अरूको विषयमा किन बोलिराख्नु भने जस्तो लाग्यो, तर अलिकति बढी नै उत्ताउलो क्या, बढी नै उत्तेजित भएको जस्तो लाग्यो मलाई फिल होइन, अलिक बढी नै भुइँमा न भाँडामा कुकुरलाई टाढामा भने जस्तो हो क्या होइन। अलिकति हो नेपाली जनताको चाहिँ साथ सपोर्ट पाएको के के नभए जस्तो भएछ यसलाई। यो जाँठी को हो र? यो जाँठी को हो होइन? तुलसा दिदी भनेको त भलै म मान्छु, तुलसा दिदीको भिडियोमा मैले रोस्टहरू गरेको छु दुई चारवटा भिडियोमा होइन। तुलसा दिदीले मलाई ब्लक पनि हान्नु भएको छ, सायद उहाँलाई थाहा छैन होला होइन, उहाँले मेरो आइडी ब्लक हान्नुभएको छ, तर उहाँसँग मेरो कुनै पर्सनली दुश्मन छैन। एक दुईवटा कुरा चाहिँ उहाँले के भन्नुभएको थियो भने छोरा मान्छे भनेको चाहिँ केवल शारीरिक, मेरो लागि शारीरिक सन्तुष्टिको लागि मात्रै हो भन्ने खालको एक दुईवटा कुरा उहाँले गर्नुभएको थियो। त्यो कुरामा चित्त नबुझेर मैले भिडियो रोस्ट गरिदिएको थिएँ। पछि उहाँले मलाई ब्लक हान्नुभएछ, त्यस्तो होइन दिदी, अलिक संस्कारी हुनुपर्छ, छोरा मान्छेलाई त्यसरी भन्न मिल्दैन। यदि हामीले पनि छोरी मान्छे चाहिँ केवल मेरो शारीरिक प्यास बुझाउनको लागि मात्रै भनेर छोरा मान्छेले हामीले भन्यौँ भने तपाईँहरू त्यो कुरामा एग्री हुनुहुन्छ त भनेर मैले भनेको थिएँ। त्यो कुरा होइन, दुवै पक्ष आफ्नो पक्षमा आफू आफू राइट होला, तर तुलसा दिदीलाई होइन त्यसरी भन्न मिल्दैन क्या, तेरो बच्चाको बाउ को हो भनेर कसैले पनि भन्न मिल्दैन। किनकि यदि उनीहरू दुईजना बुढाबुढी हुँदा हुँदै, पास्टको कुरा है, श्रीमान श्रीमती हुँदा हुँदै थर्ड पर्सनसँग शारीरिक सम्पर्क गरेरै बच्चा जन्मेको छ भने पनि त्यसको बाउ भनेको यथा जो श्रीमान छ त्यति बेला उसैको नै हुन्छ कानुनी रूपमा। त्यो भएर अलिकति सोचेर बोल्ने गरौँ। कसैको पनि शारीरिक चरित्रमाथि ठमेलमा आफ्नो शरीर बेचेर पैसा कमाउनेलाई पनि तँ यो होस् भनेर भन्न मिल्दैन भने पछाडि उनको त श्रीमान हुनुहुन्थ्यो पहिला होइन, अहिले पो डिभोर्स भएको हो होइन, पहिलेको बच्चाको बाउ त वो जो यो को हो, यो जामा को हो, यसलाई चाहिँ होइन मेरो बच्चाको बाउ यो हो त्यो हो भनेर भन्नुपर्ने होइन। यो जस्तो टिकटकमा भिख मागेर गिफ्ट मायाको नाटक गरेर चटक देखाएर माया जेसुकै होस् खल्लीबल्ली होइन, तर टिकटकमा चाहिँ लैला मजनु देखाएर चाहिँ चुम्मा चाटी गरेर चाहिँ होइन त्यसो गरेर चाहिँ तुलसा कलेक्सन त यहाँसम्म आइपुगेको होइन नि त। उसको आफ्नो व्यक्तिगत होइन कहानीहरू धेरै छन्, पोडकास्टतिर सुनेको छु, तर सुनेको कुरा र उसको भोगाइमा छुट्टै फरक छ क्या। त्यही भएर उसले भोगेर दुःख गरेर यहाँसम्म आइपुगेको मान्छे हो र नेपालदेखि अहिले चाइनासम्म होइन एउटा बिजनेसको सञ्जाल फैलिएको छ, प्रगति अझै हुँदै जाओस्, त्यसमा एकदम गर्वको कुरा लाग्छ होइन। तर त्यो जस्तो टुप्पाबाट पलाएर अहिले जहाँ 2 वर्ष भएन टिकटक लाइभ बसेर भिख मागेर चाहिँ घर बनाएर गाडी चढेर चाहिँ अनि त्यसरी चाहिँ मान्छेलाई म भनेको यो हो त्यो हो भनेर त्यसरी हेप्न मिल्छ? स्ट्रगल गरिरहेको मान्छेलाई, दुःख गरिरहेको मान्छेलाई हेप्न मिल्छ? कमाएर आइजन माथि होइन, तुलसा कलेक्सन जस्तै एउटा सानो पसलबाट बढाउँदै बढाउँदै व्यापार बढाउँदै गएर अहिले यस्तो एउटा नेपालकै नम्बर 1 ब्रान्ड भएर देखा न पहिला होइन। भिख मागेको पैसाले एउटा कम्पनी खोलेको छौ, त्यसमा मलाई केही पनि भन्नु छैन, तिमीहरूको आफ्नो इन्भेस्टमेन्ट होला केही होला, तर त्यसरी कसैको चरित्रमाथि पनि तिमीहरूले औँला उठाउने अधिकार चाहिँ छैन है। तुलसाले चाह्यो भने नि यदि उनले सानो मन गरेर चाह्यो भने तिमीहरूलाई कानुनी कठघरामा उभ्याउन सक्छ है तिमी रिफ्युजी बुहारीलाई। यो कुरा चाहिँ याद गर। यदि उसले चाह्यो भने तिमीलाई कोर्टसम्म घिसार्न सक्ने औकात छ, किनकि तिमीले बोले नै त्यसो गरेको छौ। उसको बच्चा, उसको छोरीको डिएनए के आधारले टेस्ट गर्ने? उसको जन्म दर्ता छैन, उसको जन्म दर्ता छैन, होइन? बिहे दर्ता नभइकन जन्म दर्ता बन्दैन, जन्म दर्ता बिहे दर्ता नभइकन डिभोर्स हुँदैन कानुनी रूपमा। भने पछाडि उसको कानुनी रूपमा डिभोर्स भइसकेको महिला हो, उसको बाउ को हो भनेर जन्म दर्तामा राम्रोसँग लेखेको छ। त्यो भएर तिमी कोही पनि होइन कि उसको तेरो पति को हो, होइन? तँलाई ए त बजाएर छोडेको आइमै हो अरे, त तिमीलाई त आइसले पूजा गरिरह होला नि, बिहान बिहानै आरती बजाइरह होला नि, आरती गरिरह होला घन्टी बजाएर, होइन? तिमीलाई त बजा छैन होला। यस्तै व्यवहार हो भने तिमीलाई भोलि तिमी अहिले आइससँग रिलेसनमा बसेर बिहे होला नहोला, भोलिको दिनमा बच्चा होला अनि त्यो डिभोर्स होला, यस्तै पाराले हो भने तिम्रो रिलेसन लेखेर राख, 5 वर्ष टिक्दैन। यही तिम्रो घमण्डले खड्का छोराले बोलेको कुरा हो, तिम्रो रिलेसन 5 वर्षभन्दा उता जाँदैन है, यही तिम्रो मुख सुधारेनौ भने चाहिँ बहिनी बुहारी। त्यो भएर अलिकति सोचेर बोल्ने गर। तिमीलाई त आरती गर्दै होला आयुषले, होइन? आरती पनि के गरोस् बिचराको छोटै नसै छैन जस्तो लागिसक्यो मलाई तिम्रो बोली सुन्दाखेरि। खालि तुलसाको हस्बेन्डको एक्स हस्बेन्डको पछाडि लागेको छौ, कोहीको छोटै नसोले काम गर्दैन, गर्दैन भने भन है। त्यस्ता सेवा दिने केटाहरू मान्छेहरू धेरै छन्, होइन? सेवा दिने मान्छे सिक्रेट सर्भिस भन्छ क्या, अझ बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यस्तो मान्छेहरू धेरै छन्। तर त्यो कसैको चरित्रमाथि औँला उठाउने तिमीलाई अधिकार छैन। विचार गर अलिकति। ठमेलमा आफ्नो शरीर बेचेर पैसा कमाउनेलाई त तँ यो होस् भनेर भन्यो भने कानुन लाग्छ भनेपछि ऊ त एउटा रेस्पेक्टिभ मान्छे हो क्या, इज्जत भएको मान्छे हो। त्यो जिममा गएर ए छोटा लुगा, जिम कस्टम हो यार, स्विमिङ कस्टम लाउँदैमा बिकिनी लाएर बिचतिर जाँदैमा होइन, त्यो संस्कार नभएको चरित्रै नभएको आइमै हुँदैन नि यार, होइन? अलिकति विचार गरेर बोल्ने गर, होइन? जिम कस्टम लाउँदैमा छोटा लुगा लाउँदैमा चाहिँ ऊ के चरित्रहीन आइमै भयो त तुलसा? त्यो भएर अलिकति तिमी के कुर्ता सुरुवाल लाउँदैमा तिमी संस्कारी भयौ, साडी चोलो लाउँदैमा बुर्का हिजाब लाउँदैमा तिमी संस्कारी भयौ, छोटा लुगा लाउँदैमा के तुलसा चाहिँ चरित्रहीन आइमै हो तिमीले भन्न खोजेको त्यो हो? त्यो भएर अलिकति सोचेर विचार गर। तिमीलाई तुलसाले चाह्यो भने नि तिमीलाई अदालतसम्म घिसार्न सक्ने लागत राख्छ।
यो अहिले नेपाल र पाकिस्तानी आन्टीहरू बिचको ब्याटल चलिरहेछ नि, यो ब्याटल हेरेर इन्जोय गर्ने को को हुनुहुन्छ? यसो मुड फ्रेस गर्ने, त्यसलाई यस्तो यस्तो फलोअप गरिरहने को हुनुहुन्छ? म छु है। लास्ट इन्जोय गरिरहेको छु म त यिनीहरूको हेरेर। अब यो रङ हो, यो राइट हो भनेर भन्ने लयर त राम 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 कति हुन् के कति हुन्, को बोल्न छोडे हुन् र सबका सब बोले हुन् होइन। तर कोही सही होइन, कोही पनि सही छैन, एलिजे पनि सही छैन। तुलसा दिदीले एलिजेको रिप्लाई त्यस्तो तरिकाले तुलसा दिदीले दिनु त्यो एकदमै धेरै गलत थियो। अनि तुलसा दिदीलाई जुन शब्दहरू युज गरेको छ, तुलसा दिदीलाई जस्तो शब्दले भनेको छ एलिजेले, त्यो पनि एकदमै धेरै गलत हो। अनि सबैभन्दा बढी गलत चाहिँ यसरी म बोलिरहेको छु नि, म जसरी बोल्ने अरूहरू हुनुहुन्छ नि आन्टीहरू, ओहो तुलसा कलेक्सनलाई बुढा कलेक्सन यस्तो त्यस्तो, तुलसा दिदीको पास्ट प्रेजेन्ट फ्युचरसम्म प्रिडिक्ट गर्न भ्याउनेहरू हुनुहुन्छ नि, उहाँहरू एकदमै धेरै गलत। चुप्प लाग्ने, हेर्ने सक्छौ भने तुलसा दिदीलाई र एलिजेलाई सँगै राखेर भक्कु भिडाउ के, किनभने हामीले एक्सन मुभी फ्रीमा हेर्न पाउँछौँ यार, फ्रीमा टिकट के टिकट फ्रीमा हेर्न पाउँछौँ। टिकटकमा स्क्रोल गर्न बित्तिकै एक्सन मुभीको क्लिप आयो भने इन्जोय गर्ने हो क्या, जस्ट इन्जोय।
गाइज है, नेपालमा कहिले के काण्ड कहिले के काण्ड चलिरहेको हुन्छ। अहिले चाहिँ एलिजे र तुलसा कलेक्सनको है, बोल्दिनँ भन्दा भन्दै मलाई खास यस्तो टपिकमा बोल्न मन लाग्दैन because I love piece होइन। तर यो विषयमा चाहिँ नबोली बोल्न बस्नै सकिनँ कि म पनि बाहिर बस्छु, युएसमा बस्छु है, म पनि युएसमा बस्न लागेको 3 इयर्स भइसक्यो होइन। तुलसाजीले होइन गरेको अहिलेको यो भिडियो देख्दा चाहिँ ओ my gosh, उहाँको त्यो सिक मेन्टालिटी है, एलिजेको बारेमा कति नराम्रो भनेको छ कि लाइक इन्टरनेटमा आएर होइन अलिकति लाज हुनुपर्ने नि, त काली छस्, त यस्तो देखिन्छस्, त लङ्गडी जस्तो देखिन्छस्, अनि त्यसपछि तैँले त्यो केटालाई फसाइस्, तँभन्दा कान्छो छ, मुख ढाकेर छोरालाई फसाइस्। Oh my god, like that's none of your business. उसले आफूभन्दा कान्छोसँग बिहे गरोस् कि जेठोसँग बिहे गरोस्, that none of your business होइन। झगडा गर्नु छ गर्नु होइन, कुरा गर्नु छ गर्नु, तर कसैको हुन्छ नि एजलाई लिएर होइन, कसैको रूपलाई लिएर त कालो छस् त गोरो छस्, तेरो धर्ममा यस्तो चल्छ होला, like that's Sick, like very sick mentality होइन। अनि त्यसपछि कसैको रूपलाई लिएर जज गर्ने, तेरो धर्ममा चल्छ होला त जहाँबाट आएको थिएस् त्यहीँ जा वापस। I mean like you are not just talking about her, like तपाईँले त होइन त्योसँग जोडिएको सबै कम्युनिटीहरूको नि हुन्छ नि को बारेमा चाहिँ बुली गर्दै हुनुहुन्छ। लाइक ऊ काली छैन तर कालो त अरू पनि हुनसक्छ नि त। So you are bullying entire Nepali community होइन। अनि त्यसपछि धर्मलाई पनि होइन, तिमीहरूकोमा यस्तो गर्छ होला, बाउसँग पनि यस्तो गर्छ होला। So what does that mean? हाम्रो नेपालमा त धेरै धर्मको मान्छेहरू हुनुहुन्छ, सबै मिलेर बसिरहनु भएको छ होइन। So like why you are bullying them? Like that's so unnecessary होइन। तपाईँलाई बिजनेस ग्रो गर्नु छ होइन, आफ्नो हिसाबले मेहनत गर्नु, परिश्रम गर्नु, but please don't do that. Like अलिजेलाई चाहिँ तपाईँले यति स्ट्रेस, लाइक यति टर्चर दिइरहनु भएको छ नि होइन। Like I am so proud of her, like she is so young होइन, आफ्नो उमेर लाइक त्यति यङ उमेरमा पनि they are doing amazing job. Like तपाईँहरू एप्रिसिएट गर्न सक्नुहुन्न, लाइक she is so young होइन, तपाईँभन्दा 10-15 वर्षै कान्छो होला अलिजे, अनि त्यसपछि आयुष होइन। तपाईँहरू एप्रिसिएट गर्न सक्नुहुन्न भने होइन, बारम्बार उसको नाम लिएर उसलाई जिस्केर बोल्न बाध्य गराउने, अनि आफूले चाहिँ एकदम बुली गरेर उसलाई डिप्रेसनसम्म पुऱ्याउने हिसाबले होइन। अनि त्यसपछि खेदो खनाइ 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 गर्ने कि एउटा न एउटा कन्ट्रोभर्सी क्रिएट नगरी त बस्नै नसक्ने। प्लिज लाइक ग्रो अप होइन, दारी आउँदैन जुङ्गा आउँदैन होइन, please stop, we want peace on TikTok होइन, केही सिकियोस् बुझियोस्।
एउटा मान्छेले कतिन्जेल सहोस् के, उसलाई अपाहिज भनेको छ, वेश्यावृत्ति गर्छ, धन्देवाली हो भनेको छ, उसको बुवाको बारेमा सुन्न नसकिने के, परिवारसँग बसेर सुन्न नसकिने, उठ्दैन तेरो बुवाको के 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 के। ओ my God, एउटा बाउ छोरीको सम्बन्धमा त्यस्तो भनेको छ होइन, यो भनेको छ, त्यो भनेको छ, त्यो मान्छेले कहिलेसम्म सहन्छ क्या? तपाईँको घरमा तपाईँभन्दा 10-15 वर्ष कान्छो बच्चालाई तपाईँले मुखमा आएको नराम्रो कुराहरूको शब्दकोशबाट होइन, खराब रफ वर्डहरूको शब्दकोशबाट शब्दै बाँकी नराखेर तपाईँ बोल्नुहुन्छ भने त्यो तपाईँभन्दा 10-15 वर्ष कान्छो मान्छेले चाहिँ तपाईँलाई बाँकी राख्छ, छोड्छ त्यसले? त्यसरी बुझ्नुहोस् त। यस्तो कुरा गर्दाखेरि पनि हामी नेपाली, हामी नेपाली, हामी नेपाली भनेर सबैजना मिलेर जो लागि परेर गलत कुरालाई सही भन्दै साथ दिएर अनि भिडियो बनाउनु भएको छ नि, त्यो मान्छे चाहिँ एक नम्बरको अनएजुकेटेड र गवार मान्छे होइन। तपाईँले डिग्री नै पास गरे नि, पिएचडी नै पास गरे पनि तपाईँले पढेको एक रति काम लागेन होइन। त्यस्तो मान्छेलाई बडी सेमिङको बारेमा थाहा छैन, त्यस्तो मान्छेलाई मेन्टल हेल्थको बारेमा थाहा रहेनछ र अनि त्यस्ता मान्छे चाहिँ कस्ता हुन्, त्यस्तो मान्छेलाई सपोर्ट गर्ने, गलत बोल्दा पनि सपोर्ट गर्ने को मान्छे हो भने चाहिँ भोलि आफ्नो पनि काण्ड आउँछ र अनि आफूले नै साथ पाइन्छ त्यो बेलामा भनेर यत्तिकै त्यो फलोवर्स धेरै भएकोहरू अनि यो भाइरल भाइरल भएकोहरू मान्छेले यत्तिकै कि नबुझिकन साथ दिन्छन्। त्यो कुराबाट तपाईँहरूको चाहिँ बौद्धिक स्तर त थाहा हुन्छ कि तपाईँ कुन लेभलको मान्छे हो भन्ने थाहा हुन्छ। तपाईँ बोल्ने वर्डहरूबाट, तपाईँको बोल्ने प्रत्येक शब्दहरूबाट तपाईँ कस्तो ब्याकग्राउन्डबाट आएको हो, तपाईँको बौद्धिक क्षमता कतिको छ भन्ने हुन्छ क्या। तपाईँले पढेर एउटा डिग्री पिएचडी होल्ड गर्दैमा तपाईँले केही हुनेवाला छैन। तपाईँको यहाँनिर नै यो नै गतिलो छैन भने बाहिर जतिसुकै लाली लिपस्टिक फिल्टर लगाए पनि त्यही हो कि कुरा। तपाईँको बौद्धिक स्तर कतिको छ भने चाहिँ सामाजिक सञ्जालमा आएर तपाईँ त्यस्तोरी बोल्नुहुन्छ, तपाईँ गिरेको सबै त्यो तुच्छ वर्डहरूको शब्दकोशबाट कुनै पनि शब्द बाँकी नराखिकन तपाईँ बोल्नुहुन्छ भने तपाईँ कस्तो मान्छे होला आफै सोच्नुहोस् न त। अरूले तपाईँ भन्ने हो कि आफै मपाई मपाई गर्ने हो, आफै सिङ्गल वुमन भनेको छ, आफै म ब्रान्ड हो भनेको छ, आफै म यस्तो उस्तो। नेपालमा भाँडासाँडा माझेर घरमा भात पकाउने महिलाहरू होइन बस्नुहुन्छ, जो घर सम्हालेर बसिरहनु भएको छ नि, हाम्रो हाउसवाइफहरू हुनुहुन्छ नि, त्यो मान्छेहरूको लागि चाहिँ तपाईँ धेरै ठुलो इन्सपिरेसन होला होइन। विदेशमा बसेर सबै मान्छे इन्डिपेन्डेन्ट हुन्छ, विदेशमा बस्ने केटीहरू सबै मान्छेको आफ्नो एउटा बिजनेस हुन्छ, सबै मान्छेले आफ्नो जागिर गरेको हुन्छ, सबै मान्छेले 4-5 लाख कमाउने मान्छेहरूको लागि चाहिँ तपाईँ के पनि होइन क्या होला। पहिला हाम्रो लागि पनि, मैले पनि एकदमै मन पराएको मान्छे होइन, हरेक कन्ट्रोभर्सीमा मुख गाडेर आफूलाई घिसारेर जबरजस्ती आफ्नो बिजनेस रन गर्नलाई हरेक टपिकमा बोल्नुपर्छ भन्ने छैन क्या। जब तपाईँलाई ज्ञान नै छैन भने आफूले अर्कालाई जे भन्न पनि हुने, अनि ऊ त्यो केटीले आफूलाई भन्यो भन्दैमा चाहिँ अर्काको धर्म संस्कृतिको बारेमा बोलेको छैन। मुस्लिमहरूको आफ्नो कजनसँग बिहे गर्ने रीतिरिवाज हुन्छ भन्दैमा हामी हिन्दू हो, हाम्रो संस्कारमा छैन भन्दैमा हामी सही छौँ भन्ने छैन कि। यो कुरामा चाहिँ यत्तिकै बोल्नु हुँदैन क्या।
हाम्रै नेपालमा पनि कुन कुन जाति हो मलाई एक्ज्याक्टली थाहा भएन। हाम्रो मगरहरू, हाम्रो यो राई लिम्बू कुन जातिमा चाहिँ आफ्नो कजनसँग सोल्टी भनेर बिहे गर्ने चलन हुन्छ क्या, यो फुपू मामाको छोराछोरी। अनि हाम्रो संस्कारमा त्यो छैन भन्दैमा गलत भन्ने होइन क्या। हाम्रो संस्कारमा इफ हुन्थ्यो भने म पनि डेफिनेटली बिहे गर्थेँ होला क्या। त्यसरी अर्काको धर्म संस्कृतिमा गएर यसरी औँला उठाउने, अर्काको बुवाको बारेमा, मम्मीको बारेमा, बच्चाको बारेमा मात्र होइन, बुवा आमाको अरू उसको प्यारेन्ट्सको बारेमा नि बोल्नु हुँदैन क्या। मलाई पनि तुलसा एकदमै मनपर्ने मान्छे होइन। पहिला एकदमै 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 ऊ सुरुवात चाहिँ एकदम राम्रोसँग इन्ट्री गरेको हो टिकटकमा होइन। पछि गएर चाहिँ एकदमै मिल्ने साथीहरूकोसँग नराम्रो भएपछि उसको बच्चा, उसको बुढादेखि लिएर होइन, त्यही ईशा दिदी होइन, कहिले पनि नराम्रो शब्दहरू कहिले बोल्नुहुन्न, इफ बोले पनि आएर माफी माग्नुहुन्छ। त्यस्तो मान्छेहरूको बारेमा पनि यति नराम्रो, यति नराम्रो, यति तुच्छ वर्ड उसले युज गर्यो नि। हरेक मान्छेले आफ्नो बोल्ने त्यो मुखबाट बोल्ने त्यो बोलीमा थाहा हुन्छ कि ऊ कस्तो मान्छे हो, कतिको उसको बौद्धिक स्तरता छ भनेर क्या। बडी सेमिङ गर्ने अर्कालाई होइन, त्यो चाहिँ सबै सही। अनि आफ्नो बारेमा आफ्नो टर्नमा आफ्नो बच्चालाई केही भन्यो भने चाहिँ अनि त्यसपछि हामी सबै नेपालीले बोलिदिनु पर्ने, हामी सबैले साथ दिनुपर्ने, त्यो चाहिँ एकदमै गलत हो कि।
लेकिन मुझसे आप लोगों ने एक प्रॉमिस करना है, कोई भी जो हो चुकी हैं चीज़ें उसके बारे में कोई क्वेश्चन नहीं करेंगे और कुछ ऐसा नहीं करेंगे जिससे क्या बोलते हैं उसको और कंटेंट मिले लोगों को, तो अपनी बात करेंगे, ठीक है? सही है, डन।
हे प्रभु, के आइलायो यो? कसलाई चाहिँ हेर्ने, कसलाई चाहिँ सुन्ने? अब उता तुलसा दिदीलाई नहेरौँ भने आफ्नै दिदी, एरालोलाई नहेरौँ भने एरालोको छुट्टै फ्यान, उता भ्यागुते माइला दाइलाई नहेरौँ भने अनि ट्वार ट्वार कराउने हो कि भन्ने डर, झाँक्रीलाई नहेऱ्यो भने टुनामुना लगाइदिने हुन् कि भन्ने डर, अब एलिजेलाई नहेरौँ भन्ने हो भने आमामा कहानी बेग्लै। अब हुँदा हुँदा उता मिना बानिया, कुमारी देविकालाई नहेरौँ भन्ने हो भने फेरि मर्छन् कि झैँ गरेका छन्। कसलाई चाहिँ हेर्ने, कसलाई चाहिँ सुन्ने, गाह्रो छ।